त्यही हो, आजबाट चाहिँ न्यू जर्नी सुरु भइसकेको छ होइन। गुड मर्निङ सबैजनालाई, आजको ब्लगमा स्वागत छ। अनि अहिले चाहिँ 6 बजेर 35 मिनट गइरहेछ। आज यति बिहानै कहाँ जाँदैछौँ भनेपछि आजबाट चाहिँ न्यू जर्नी चाहिँ स्टार्ट हान्ने लागेको केटा हो। अब निस्क्यौँ पहिला। यहाँ चाहिँ मान्छे टन्नै थियो क्या, त्यही भएर यहाँ चाहिँ अब यहाँबाट निस्क्यौँ। अब निस्केपछि बोल्दै जाम्ला भनेर। अनि आजबाट चाहिँ मेरो न्यू जर्नी सुरु हुँदैछ होइन। तपाईँहरूले टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला म कहाँ जाँदैछु भनेर। अहिले चाहिँ बिहानै बिहानै उठेर जाँदैछु म जिममा। अस्ति पनि गएको थिएँ जिममा। म पहिलादेखि नै, धेरै पहिलादेखि नै जिममा जाने सोचिरहेको थिएँ, तर गइरहेको थिएन। किन भन्दाखेरि त्यस्तै टाइमिङ सबै कुराहरू मिल्नुपर्छ नि त, जे काम गर्न पनि, त्यो चाहिँ मिलिरहेको थिएन। र आज चाहिँ अब चाहिँ गर्छु भनेर निस्किसकेको छु। मर्निङ भ्यू हेर्न सक्नुहुन्छ है। अनि पहिला अस्ति 10-12 दिन अगाडि गएको होइन, डेन्जर महँगो भने के महिनाकै लगभग तपाईँको राम्रै गर्ने हो चाहिँ 4500 अरे महिनाको होइन, जिम गरेको। वा नत्र नर्मल भनेको 3500 सबभन्दा कम। अनि अहिले जान लाग्यो चाहिँ हल्का त्योभन्दा सस्तो छ, त्यही भएर गर्छु होला होइन। अहिले चाहिँ बुझ्न हेर्न जान लाग्यो त्यो जिम कस्तो छ भनेर। खासै टाढो छैन, हिँड्दिनँ हो। अनि म चाहिँ बिहानै 5 बजे नै जाने भन्ने सोचेको थिएँ, तर राति ढिलो सुतेको कारणले गर्दा चाहिँ म छिटो उठ्न सकिनँ, त्यही भएर चाहिँ मलाई हल्का ढिला भइरहेछ क्या। अनि त्यही हो, अब के भन्ने, यस्तै छ। राति सुत्न चाहिँ एकदम गाह्रो छ है, निन्द्रा लाग्दैन होइन। अब त्यस्तै त हो नि, सबैको आफ्नो आफ्नो पीडा कथा व्यथा होइन, सबै भन्न त कहाँ सकिन्छ र। अहिलेलाई यति बुझौँ, समयको सदुपयोग चाहिँ गर्नुपर्छ भन्ने हिसाबले लागि परिरहेछौँ होइन। कहाँ आइपुगेँ म? यतै आइपुगेँ हो। सधैँ आइरहेको बाटो पनि कस्तो बिर्सिरहेको। कहाँ आएँ के म? कटिसकेको रहेछु। अब यहाँबाट फेरि घुमौँ है। दिनकै आइरहेको छु म, त्यही पनि भुलिरहेको छु कि उ यहीँ हो कि खासमा यति नै हो क्या, यसमा हो खासमा, तर खोलेको छैन के हो क्या आज। यो पावर फिटनेस अमृत फोन गरौँ न होइन त्यो दाइले। 90 67। फेरि राइड सुरु भइसकेको छ अहिले चाहिँ हलमा जानको लागि है। अहिले चाहिँ कति बज्यो भनेपछि साँझको 5 बजेर 29 मिनट गइरहेछ। अनि यो स्कुटरमा भएको टाइम र रियल टाइममा चाहिँ 10 मिनटको अगाडि पछाडि छ क्या, त्यही भएर तपाईँहरू नझुक्किनु होला होइन। स्कुटरको टाइमभन्दा रियल टाइम चाहिँ 10 मिनट छिटो छ। सो अब चाहिँ हामी जाँदैछौँ हलमा। अनि योभन्दा अगाडि चाहिँ केही पनि भएन क्या, यत्तिकै रुममा सुत्ने बस्ने खाने त्यस्तै मात्रै भइरहेको थियो। त्यही हो, आजबाट चाहिँ न्यू जर्नी सुरु भइसकेको छ होइन। तपाईँहरूले अब मैले त्यो भिडियो चाहिँ जिममा गएको भिडियो चाहिँ बनाएन, किन भन्दाखेरि चाहिँ त्यहाँ जिममा चाहिँ त्यस्तो भिडियो बनाउने सिचुएसन नै थिएन के होइन। मान्छेहरू थियो, अब फर्स्टमै घुलमिल हुन त गाह्रो हुन्छ नि त, फर्स्टमै भिडियो बनाउने यताउता गर्न गाह्रो हुन्छ। त्यही भएर एक दुई दिनबाट चाहिँ म भिडियो बनाउन सुरु गर्छु होला। एउटा भाइको चाहिँ बर्थडे रहेछ, सो त्यो भाइको चाहिँ अब बर्थडे चाहिँ फेरि हामीले मनाइदिनु पर्ने हुन्छ। हेरौँ, अस्ति पनि हामीले सिनियर खेलाडीहरूको बर्थडे मनाइदिएको थियो, आज चाहिँ जुनियर भाइ भर्खर आएको के, रोमन भाइ, उसको चाहिँ बर्थडे छ आज। के छ त? ल, यो चाहिँ के हो भन्नुहुन्छ भने चाहिँ यो चाहिँ क्यामेराको यो चाहिँ टक्क यसमा बनाउने बनाउने सकेपछि यसमा राख्ने। मेरो एम्बिसन। ओ बर्थडे भाइ, ल ह्याप्पी बर्थडे। राम्रो हुनु, राम्रो गर्नु। दाँत छैन, क्यामेरा छ तिम्रो, दाँत छैन। ह्याप्पी। आज चाहिँ हामीलाई पनि थाहा थिएन, तर आज चाहिँ हाम्रो यो हाप्किडोभित्रको होइन फ्यामिली नै मान्छौँ हामी। हाम्रो जति पनि प्लेयरहरू छ सबैजना हामी एउटै हो, हामी एउटै फ्यामिली हो। हाम्रो जो फ्यामिलीमा जसको बर्थडे, जसको घरमा प्रब्लम जे जस्तो भयो भने हामी एक आपसमा होइन हातमा हात एकअर्कालाई साथ दिएर अगाडि बढ्ने हाम्रो प्रतिबद्ध छ। त्यो कारणले गर्दा आज रोमन भाइको बर्थडे रहेछ। योभन्दा अगाडि पनि अरू भाइहरूको बर्थडे हामीले यसै गरी बिस्तारै जति सकिन्छ त्यसरी सेलिब्रेसन गर्दै आएको छौँ। र आज चाहिँ हाम्रो रोमन भाइको बर्थडेलाई चाहिँ मनाउन जाँदैछौँ। खै त बन्दैन त, यो नक्कली मात्रै के हो? अब केक काट्छ है।
ब्लूको 1, रेडको 2। ए त्यहाँ नचल तिमीहरू साइडमा।
3-1 रेड। म त किन पुग्यो त्यत्रो हेर्दा देखाएको। फेरि हान्यो, फेरि हान्यो के? 2-2 हो के?
फर्स्ट राउन्ड दुइटैको गेम टफ छ है अहिले, राम्रो छ,
मिसान ठुलो मान्छेभन्दा डराएको के हो के?
साइड नै राम्रो छ।
हो, फेरि
ल हुडिङ गरौँ है अब आफ्नो टिमलाई।
ल त्यो साइड सरेर हान्ने भने सिकेको है तिमीहरूले? साइड किन सर्दैन? दुईवटा खुट्टा सँगै किन जुदाइरहन्छौ के? एउटा उठाएपछि साइड सर्ने भने थाहा छैन तिमीहरूलाई?
Okay, final result,
side सर्ने के?
red corner Srijan Budhathoki 7, blue corner Praveen Gurung 4।
Praveen Gurung red, Praveen Gurung.
Okay, line up. सिर्जनलाई बधाई छ, 3जनालाई जितेर 4जनामा प्रथम भएकोमा है। यसै गरी आफ्नो मेन्टेन, आफ्नो लेभल मेन्टेन गर्नु होला सबैजनाले, आफ्नो ग्रुपमा आफू टप भएर बस्ने।